जनआस्थाका पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, उहाँमाथि धरपकड गर्यो सरकारले भन्ने छ। तपाईँ आफै पूर्व सञ्चारकर्मी, यसरी समाचार लेखेकै भरमा धरपकड गर्न मिल्छ? तपाईँ पनि त सञ्चार टेलिभिजनबाट हिजो बोल्दै आउनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
समाचार लेखिएकै आधारमा कसैलाई पक्राउ गर्नु गलत हो। फेरि पनि भन्छु, समाचार लेखिएकै आधारमा कसैलाई पक्राउ गर्नु गलत हो। तर कसैलाई फेरि श्रीषा कार्की बनाउनका लागि प्रयत्न गर्ने हिसाबले काम गर्ने व्यक्तिलाई पक्राउ गर्नु चाहिँ त्यो चाहिँ विधिको शासन पनि हो। त्यसकारणले यो चाहिँ विधिको शासन हो। किनभने कहिलेकाहीँ अतिरञ्जित गर्नु हुँदैन। पत्रकारिताको पनि मर्यादा हुन्छन्, हद हुन्छन्। त्यो हद क्रस गरेर आफ्ना दिदीबहिनी, चेलीबेटी जो पनि हुन्छन् नि, फोटो देखाइदिएर सार्वजनिक गरिदिएर त्यसको तथ्यता के हो भन्नेमाथि जाँच नगरिकन त्यो किसिमको फोटो हालेर कसैलाई आत्महत्या गर्ने अवस्थामा पुर्याइदिनु चाहिँ सरासर गलत हो त्यो। त्यस कारणले गर्दाखेरि कसैलाई मार्नका लागि कसैको घाँटी थिच्नु पर्दैन कि, त्यो घाँटी थिच्ने अवस्थामा, मर्ने अवस्थामा पुर्याउनु पनि त्यो गलत हुन्छ। त्यस कारणले गर्दाखेरि पटक पटक, एक पटक होइन, श्रीषा कार्कीदेखि यता हेऱ्यो भनेदेखि हरेक पटक महिलामाथिको चरित्रमाथि धावा बोल्ने काम कोही व्यक्तिबाट हुन्छ भने त्यो सरासर गलत हो। यसपटक सरकारले गरेको कुरा यदि उहाँ सही हुनुहुन्छ भने अदालतले भोलि फैसला गर्छ, एउटा प्रक्रियामा जान्छ, होइन भनेदेखि उहाँले त्यसको सजाय भागीदार बोक्नै पर्छ। किन भन्नुहुन्छ भने हामीले देखेका छौँ, आज पत्रकार महासङ्घ सडकमा उत्रेर लालटिन बालेर हामीले हिँडेका छौँ। त्यो लालटिन बोकेर सरकार खोज्नै पर्दैन, पहिला आफूलाई खोज्नु पर्यो, मेरो भूमिका के हो, मैले मेरो भूमिका खोजेँ खोजिनँ भनेर महासङ्घले खोज्नु पर्यो। कतिवटा समाचार लेखेका छन्, त्यो महासङ्घका पदाधिकारीले पहिला हेर्नु पर्यो, तपाईँहरू जस्तै समाचार बनाएर हिँडेका छन् कि छैनन् ती व्यक्तिहरू, उनीहरूले आफूलाई पहिला फर्केर हेर्नु पर्यो त्यो व्यक्तिहरूले। अनि जलको के अरे दलको कोटरीबाट प्रेस युनियन, प्रेस सङ्गठन, प्रेस युनियनका नाममा गएर बस्ने अनि विज्ञप्ति निकाल्ने, अनि कोही एउटा व्यक्तिले महिलाको चरित्र हत्या गर्छ पत्रकारिताका नामबाट, अनि त्यो व्यक्तिलाई पक्राउ गर्दाखेरि यो रोइलो मचाउनको जरुरी नै छैन। एउटा श्रमजीवी पत्रकारले समयमा पैसा नपाउँदाखेरि ती व्यक्तिहरू मिडिया हाउसमा धरना गरेर बसेका हुन्छन्, जो रियल श्रमजीवी छन् तिनीहरूको लागि चाहिँ त्यहाँ गएर ती महासङ्घका या युनियनका या सेन्टरका ती व्यक्तिहरू कहिल्यै पनि त्यहाँ गएर साथ दिएको देखिँदैन श्रमजीवी पत्रकारको विषयमा। तर उनीहरू कहाँ हुन्छन्? त्यो श्रमजीवी पत्रकारले मैले पैसा पाइनँ भनेर आन्दोलन गरेपछि साहुसँग मिलेर पैसा खान पल्केका हुन्छन् यिनीहरू। यो जथै त्यही हो, मलाई सिधा भन्दा केही पनि फरक पर्दैन। यो जब कलमलाई राजनीतिक दलको भजन गाउने ठाउँमा लगेर रूपान्तरण गरिन्छ भने त्यो हड्डी खाने कुत्ताभन्दा फरक चिज हुँदैन। यो चाहिँ क्लियर हो।
तर त्यसको पनि विधि होला, प्रक्रिया होला भन्ने छ नि त।
होइन दिदी, सुन्नुहोस् न,
प्रेस काउन्सिलबाट गइएला, पछि अदालतीय प्रक्रिया अगाडि जाला, धरपकड गर्यो भन्ने छ, धरपकड गरे हो।
एउटा चिज के हुन्छ भन्नुहुन्छ भने, एउटा चिज के हुन्छ भन्नुहुन्छ भने नि, जब चरित्र हत्या गर्ने त्यो लेभलसम्म एक पटक होइन पटक पटक गरिन्छ अनि अदालतबाट प्रक्रिया पुरा गरेर उसलाई पक्राउ गरिएको छ भने यसमा ऊ समस्या मान्नुपर्ने कारण के छ? प्रहरीले गएर सिधै गएर पक्राउ गरेर ल्याएको हो र? प्रक्रिया त पुरा गरेको छ नि, एक हदसम्म प्रक्रिया पुरा गर्दैछ त सरकारले। त्यस कारणले गर्दाखेरि यो विषयलाई धेरै अतिरञ्जित गर्नु जरुरी छैन। किन भन्नुहुन्छ भने जो व्यक्ति तपाईँले भन्नुभएको छ उहाँ व्यक्तिको त मेरै पछिल्लो समय एउटा घटना हेर्नुहोस् न, प्रदेशको औषधि के अरे प्रदेशमा यातायात कार्यालयमा चाहिँ स्वास्थ्यका नाममा 175 रुपियाँ लिने व्यवस्था विषयमा मैले सदनमा बोलेँ। जनता लुटिएको छ। जबकि आँखा अस्पताल, तपाईँ नेपाल आँखा अस्पतालमा जानुभयो भने 100 रुपियाँमा आँखा जाँच गर्न सकिन्छ, त्यो पनि दक्ष चिकित्सकबाट, प्रविधिबाट। तर त्यहाँनिर त्यो एबिसिडी देखाएको र कलर देखाएको आधारमा 175 रुपियाँ लिइन्छ भनेदेखि त्यो गलत हो भनेर मैले सदनमा उठाउँदाखेरि उहाँ नै हो, उहाँ सम्पादक भएकै ठाउँ हो, उहाँले त्यो विषयलाई चाहिँ अतिरञ्जित गरेर मेरो गाडीको प्रसङ्ग उठाएर मैले गाडी कसरी खरिद गरेँ मेरो स्रोततिर उहाँलाई ध्यान छैन। उहाँले के भन्नुभयो, 4 महिनामै गाडी भनेर टाइटल हालिदिनु भयो, तल न्युजमा केही लेख्नु परेन, अतिरञ्जित क्या, हेरौँ न त्यहाँ। अनि त्यसपछि लगेर के अरे स्वास्थ्य परीक्षण नदिकन लाइसेन्स निकाल्न खोजेका थिए राजिव खत्रीले भनेर तथ्यहीन स्रोतको हवाला दिएर। यस्तो किसिमको पनि पत्रकारिता हुन्छ? मसँग एकचोटि सोध्न सकिँदैन तपाईँले के अरे स्वास्थ्य परीक्षण गर्दाखेरि सोर्स फोर्स लगाएको भनेर सोधेको भए जवाफ त म पनि दिन्थेँ होला नि त। त्यो चिज नगर्ने, यो परिपाटी स्रोतको हवाला दिएर एकतर्फी समाचार पेल्ने व्यक्ति त्यो गलत नै हो, त्यो क्राइम नै हो। किनभने समाचार यत्रो हेडलाइनमा लेख्ने अनि तल सच्याइएको छ भनेर सानो अक्षरमा लेखेर त्यो पत्रकारिता हुँदैन, त्यो गलत हो, त्यो मिसन हो त्यो।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।
भक्तपुरको यो बोडेमा देख्न सक्छौँ, हात हातमा लाल पूर्जा लिएर गइरहनु भएको छ। लाल पूर्जा लिनेहरूको लर्को यहाँ देख्न सकिन्छ। सरकारले पहिलो प्राथमिकता अहिले लाल पूर्जा वितरणलाई दिएको छ। माननीय सङ्घीय सङ्घको मन्त्री प्रतिभा रावल, जसको पहलमा, जसको प्रयासमा, अथक प्रयास पछाडि अहिले नागरिकहरूले लाल पूर्जा वर्षौँ पछाडि हात हातमा लाल पूर्जाका लागि उहाँले जुन प्रकारको आशा अपेक्षा गर्नुभएको थियो, लाल पूर्जाका लागि आइरहनु भएको छ। लाल पूर्जा वितरणको कार्यलाई अगाडि बढाइएको छ र लाल पूर्जा अब पाइरहँदा मनमा खुसी, हर्ष वर्षौँ पछाडिको देख्न सक्छौँ। यो लाइन देख्न सक्छौँ। उहाँहरूले पनि वर्षौँ पछाडिको आशा, विश्वास, भरोसा, लाल पूर्जाको रङ कस्तो हुन्छ भन्ने समेत थाहा नपाएका नागरिकहरूले यसपटक हातमा रातो कलर सहितको लाल पूर्जा पाइसके पछाडिको खुसी हामी देखिरहेका छौँ। र माननीय सांसदज्यूहरूले आएर यति बेला लाल पूर्जा वितरण गरिरहनु भएको छ। राजिव खत्री माननीय सांसद यस क्षेत्रका माननीयले लाल पूर्जा वितरण गरिरहँदा को यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो सोबासी, विशेष गरी अहिले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई जग्गा वितरणको कार्यक्रम अगाडि बढाइरहँदा यहाँ भने सोबासी जग्गाधनी प्रमाणपत्र पूर्जा वितरण गरिएको छ र हामी मान्यज्यूहरूसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ।
वडा तहदेखि केन्द्र हुँदै सङ्घीय सांसदहरूको रोहरमा र हाम्रो सरकारी कर्मचारीहरूको संयुक्त प्रयासमा यो 8 नम्बर वडावासीहरूको जुन यो पूर्जा वितरण कार्यक्रम
लाल पूर्जा पाए पछाडिको खुसीका विषयमा पनि कुराकानी गर्नेछौँ। देखिरहेका छौँ माननीय राजिव खत्रीज्यू हुनुहुन्छ।
भइरहेको छ र तपाईँहरूको।
बोडेमा लाल पूर्जा वर्षौँ पछाडि हातमा लाल पूर्जा पाउनु भएको छ। खै लाल पूर्जा देखाइदिनु त, लाल पूर्जा पाउनुभयो नि त, हेर्नुहोस् हात हातमा लाल पूर्जा उहाँले पाउनु भएको छ। नमस्कार, स्वागत गरेँ, के भन्नुहुन्छ,
नमस्कार नमस्ते।
कस्तो लागिरहेछ लाल पूर्जा पाउनुभयो?
ठिक छ, राम्रो राम्रो भइसक्यो अब,
राम्रो लागिरहेछ?
जीवनमा पहिलो पटक
एकदम राम्रो। पहिला पटक काम आएको छैन नि, आजै मात्र पाएको।
कस्तो लागिरहेछ भन्नुहोस्, के सोच्नु भयो लाल पूर्जा हातमा लिइरहँदाखेरि?
ठिक छ हजुर। केही पनि राम्रो छ हाम्रो घरमा। अब यो त अब कर सर तिर्नुलाई चाहिँ ठिक भयो।
कहिले पाइन्छ भन्ने लागेको थियो यो लाल पूर्जा चाहिँ?
कति वर्ष भइसक्यो,
धेरै नै खुसी भइरहेको छ।
त हजुरको नाम भनिदिनु न।
हरिचन्द्रको हो,
ए, हातमा लाल पूर्जा पाउनु भएको छ, खुसी हुनुहुन्छ?
खुसी हुन्छ हामी त।
अब के हुन्छ लाल पूर्जा पाएपछि के हुन्छ अब ल भन्नु?
मनमा आनन्द भयो नि।
किन किन
यो लाल पूर्जा पाएपछि अब हुने त
होइन भइसक्यो नि अब यो।
अहिलेसम्म लाल पूर्जा थिएन, कसरी ऊ
छैन। पहिल्यै हातैमा परेको आजै
ए, पहिलो पटक देख्नुभयो लाल पूर्जा? लाल पूर्जा नि कस्तो हुन्थ्यो थाहा थिएन।
थाहा थिएन।
ए, अब घरमा टाँसिन्छ होला यो त मजाले, होइन त?
हो
त्यही त हो नि अब।
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ? अब लाल पूर्जा चाहिँ पटक पटक यहाँले भन्नुभएको थियो तर पाइया थिएन होइन, अनि अहिले कसको हातबाट लिनुभयो, के भन्नुभयो?
पाएको थियो। बाल्नु सरको हातमा लिनु पायो, हामीले खुसी भयो, धेरै नै धेरै खुसी भयो। बाल्नु सरले पनि धेरै धेरै राम्रो धन्यवाद, राम्रो गरोस् होइन, हामीले त्यति नै भन्नुभयो।
बालेन शाह।
बालेन सरकारसँग तपाईँ खुसी हुनुहुन्छ अब?
हुन्छ,
तर उहाँ त आउनुहुन्न, भेट्नुहुन्न, के भयो? प्रधानमन्त्रीज्यू पनि अहिले काम पनि केही गर्नुहुन्न भन्ने खालको गुनासो आइरहेको बेला के भन्नुहुन्छ?
अब राम्रै छ नि अहिले त, एकदम
राम्रै
राम्रो छ, लाल पूर्जा दिए काम गरे भइगयो नि होइन?
राम्रो छ। पहिला होइन, पहिलाको भन्दा अहिले राम्रो राम्रो भयो। अब काम पनि राम्रो भएर आउँछ नि।
ओ भाइ बाउले लिनु सकेको छैन, हामीले पाएपछि अब खुसी हुने ल।
अब यहाँको नातिले चाहिँ देख्ने भयो मजाले, छोराले पनि देख्ने भयो।
मजाले देख्नुभयो।
कति पाउन्ड जग्गा कति छ?
सबैले धेरै छैन, घरको
जग्गा होइन, त्यो घरको जग्गै छैन हाम्रो।
जग्गै छैन, हामी व्यापारी भएछ पहिलादेखि।
व्यापारी
ए, अनि पहिला पहिला निवेदन दिनुभएको थियो किन लाल पूर्जा चाहियो भनेर?
पहिला पहिला पनि दिएको छ, त्यो गठघरमा भएको बेलैमा दिएको छ, त्यहाँबाट लिनु सकेन, अनि त्यहाँ टिमबाट पायो।
पाइयो होइन त? ए ल हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू हेर्न सक्छौँ अहिले लाल पूर्जा वितरणको कार्य देशभर चलिरहेको छ र देशभर लाल पूर्जा वितरण गरिरहँदाखेरि भक्तपुरमा छौँ। नमस्कार, यहाँको नाम के छ अनि लाल पूर्जा पाउनुभयो, कस्तो लागिरहेछ?
नमस्कार। गणेश कृष्ण भना पाउनु ठिक छ।
ठिक छ होइन? ए, आज पहिलोपटक देख्नुभयो लाल पूर्जा
हजुर, यो घरको
घरको? ए, के भन्नुहुन्छ अब सरकारलाई
अब सरकारलाई अब ठिकै छ नि, राम्रै छ।
है? अनि पहिला पहिला फर्म भर्नु भएको थिएन, पहिला पाउँ भन्नुभएको थिएन?
छैन,
ए, अनि पहिलाका सरकारले किन दिएनन्?
अब किन दिएन किन दिएन हामीले के थाहा
माग्नु भयो कि भएन?
भएन, हामीले त केही थाहा छैन।
पहिला माग्नै भएको थिएन लाल पूर्जा? अनि
छैन
यो सरकारले माग्ने बित्तिकै दियो।
यो सरकारलाई चाहिँ माग्ने बित्तिकै दियो, माग्नु भएको थियो?
दियो माग्नु भएछ। अहिले सबै टोलीले सबैले माग्नु भयो।
ए, हामी पनि अक्क न मक्क भयौँ होइन। यो अव्यवस्थित सुनिया, सुकुम्बासी भूमिहीन सुनिया, यो सोबासी के हो, कतिलाई वितरण गरियो, थोरै बताइदिनु न।
यो चाहिँ वर्षौँदेखि पुस्तौँ पुस्तादेखि बस्दै आएको, तर लाल पूर्जा मात्रै आफ्नो उसमा नभएको, भोगचलन गर्दै आएको जग्गा जो स्थानीय उहाँहरूको चाहिँ उहाँहरूलाई त्यो सुकुम्बासीसँग पनि भन्न मिल्दैन, उहाँहरू चाहिँ आफ्नो जग्गा भएको सबै कुरा छ, घर पनि बनिएको छ, तर उहाँहरूको पूर्जा थिएन। त्यो चाहिँ उहाँहरूलाई सुवासी भनेर भनिन्छ र उहाँहरूको लागि चाहिँ लाल पूर्जा वितरण भएको। जस्तो योभन्दा अगाडि निर्वाचनको समयमा भक्तपुर 2 मा एउटा चर्चाको विषय बनेको थियो चित्रपुरको जग्गा विषय, ठ्याक्कै त्यस्तै हो यो पनि। सोबासी, त्यहाँ पनि सोबासीको समस्या थियो, त्यो हल भएपछि अनि यहाँ अब मध्यपुर ठिमीमा पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ। यहाँ वर्षौँ वर्षदेखि आफ्नो भोगचलन गर्दै आएको, तर लाल पूर्जा नभएको। अब त्यो विभिन्न कारणले हुन नसकेको, गर्नलाई समस्या थिएन, मात्रै कहीँ कतै चाहिँ यो इच्छा शक्तिका कुरा पनि जोडिन्छन् कि छ छैन।
त्यही त जग्गा छ, सबै कुरा छ, हातमा लाल पूर्जा छैन, वर्षौँदेखि किन पाएनन्?
अनि फेरि गर्न नमिल्ने पनि होइन, गर्न मिल्थ्यो पनि, कानुनको अभाव पनि थिएन, त्यस्तो समस्या पनि होइन, उहाँहरूलाई दिन मिल्थ्यो, तर त्यो इच्छा शक्ति भएन। जहिले पनि यस्तो यो पूर्जा, धनी पूर्जा, सुकुम्बासी, सोबासी भन्ने कुरा चाहिँ जहिले पनि यो राजनीतिक दाउपेच राजनीति गर्ने, निर्वाचनको वक्तव्यबाजी गर्नका लागि, आफ्नो एजेन्डा सेट गर्नका लागि मात्रै यो चिज भयो कि उहाँहरूले चाहेको पनि नहुने भन्ने कुरा कहीँ पनि थिएन। यो हुन सक्थ्यो तर भएन। तर केही छैन। अहिले पनि के हो भने यसको नेतृत्व भूमि व्यवस्था मन्त्रीले लिनुभयो, आफ्नो ठाउँमा छ, केन्द्रीय सरकारले लिन्छ यसमा। तर फेरि यसका प्रक्रिया चाहिँ स्थानीय तहदेखि हुँदै नै आउँछन्। त्यसमा वडा नगरपालिकाले गरेको भूमिकालाई पनि हामीले नकार्न मिल्दैन, उहाँहरूले पनि राम्रोसँग गरिदिनु भयो, त्यस कारणले यो सफलता मिलेको हो आज। तर जब अहिले सरकारको उद्देश्य नै के रह्यो भने, विशेष गरी भूमि मन्त्रीको त कुरै के थियो भने, उहाँसँग मैले भेट्दा नि उहाँले भन्नुभएको थियो, मैले अघि कार्यक्रममा नि भने, सुकुम्बासी यो सोबासी भन्ने शब्द चाहिँ म शब्दकोशमा मात्रै सीमित बनाउन चाहन्छु मेरो कार्यकालमा भनेर उहाँले भन्नुभएको थियो कि।
अघि पनि भन्नु,
त्यस कारणले गर्दाखेरि त्यसैको एउटाको काम हो भन्ने मलाई लाग्छ। यो पछिल्लो समयमा त सबैभन्दा ठुलो सङ्ख्या देशभरि जहाँ जहाँ भयो त्यसमध्येको सबैभन्दा ठुलो सङ्ख्यामा वितरण भएको चाहिँ यहीँ हो आज, करिब करिब 400 हुन्छ, किन नहुनु, सबैले चाह्यो भने यो हुन सक्ने कुरा हो।
इच्छा शक्ति हुँदा हुँदो रहेछ,
कानुनमा समस्या छ भने कानुन पनि बदल्न सकिन्छ कि, त्यो इच्छा शक्तिमै भर पर्छ यी सबै कुरा। अब कतिपय जस्तो सुकुम्बासी समस्या समाधानका कुरामा अरू अरू पनि यो जग्गाको विषयमा चाहिँ धेरै किसिमका समस्याहरू छन् क्या, अरू पनि छन्। त्यो सबै कुरालाई समस्या समाधान खोज्न चाहिँ कतिपय कानुनमा पनि हामीले परिवर्तन गर्नुपर्नेछ। अब हिउँदे अधिवेशनमा त कतिपय ती सम्बोधन हुन्छन्। यो वर्ष एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर मन्त्रीज्यूले भने जस्तै समाधान चाहिँ हुन्छ, यो भेटिन्छन्।
अब शब्दकोशमा मात्रै भेटिन्छ।
यो ढिलो चाँडो कुरा हो, किनभने तपाईँ यही छोटो समयमा हेर्नुहोस् न, आज झापाको बुधबारे शनिश्चरेदेखि लिएर अर्जुनधारा हुँदै बर्दिया हुँदै चितवन हुँदै आज उपत्यकाको पनि भक्तपुरबाट यो सुरुवात भएको छ, पछिल्लो समयको सुरुवात भएको छ।
अर्जुन धारा।
एउटा यसले सकारात्मक सन्देश दिएको छ। र मैले अस्ति हामी मान्यज्यू हामी सम्भवतः सँगै भएकै बेलामा सिडिओ साहबले एउटा कुरा भन्नुभएको थियो, 1 नम्बर क्षेत्रको यतापट्टि विशेष गरी चागु नारायण, त्यसपछि यतापट्टि सूर्य विनायकको पनि त्यहाँ सुकुम्बासीको समस्या त्यहाँ पनि छ, पहिचान भइसकेको छ। करिब करिब दसैँसम्ममा हामी 50% सक्छौँ भनेर उहाँहरूले हामीलाई त्यो पनि वचन दिनुभएको छ। त्यस कारणले गर्दा यो सुकुम्बासीको समस्या समाधान पनि हुँदै जान्छ, यतापट्टि यो सोबासीको समस्या समाधान पनि हुँदै जान्छ। तर एउटा दुर्भाग्य के हो भने अहिले आज हामी यहाँ लाल पूर्जा वितरण गर्दै गर्दा यहीँ नजिकै चाहिँ होल्डिङ सेन्टरमा एकजना सुकुम्बासीले आत्महत्या गर्नुभयो भन्ने समाचार भर्खरै हामीले पनि प्राप्त गऱ्यौँ। यो चाहिँ एकदमै बहुत दुःख लाग्दो कुरा हो, किनभनेदेखि बिस्तारै यी सबै काम हुँदैछन्, हुँदै गर्दा कसैले पनि यो विषयमा राजनीति गर्नु हुँदैन। यो अति राजनीति भयो क्या यो विषयमा। अब जग्गै नपाउने जस्तो या कुनै विषयलाई अतिरञ्जित गरिदिँदाखेरि आज यो अवस्था सिर्जना हुँदैछ। त्यस कारणले यो गर्नु हुँदैन, काम हुँदैछ त। जस्तो आज यहाँ सोबासीको 450 चान्चुनको आज लाल पूर्जा वितरण हुँदैछ, सुकुम्बासी समस्या समाधानका लागि ती काम हुँदैछन्। त्यस कारणले भएन, हुँदैन, गरिएन भनेर 35 वर्ष नगर्नेहरूले 4 महिनामा रिजल्ट खोजिदिँदाखेरि यस्ता गलत नतिजाहरू पनि देखिँदैछन्। यसतर्फ पनि सचेत हुनुपर्छ।
अब दुईजना मान्य सँगै हुनुहुन्छ, एउटा फरक प्रसङ्गमा जोडिहालेँ। 2079को निर्वाचनमा सङ्ख्या पुगेन भनेर आत्तिनु भयो, 82को निर्वाचनमा तपाईँहरूलाई 2/3 नजिक पुर्याए दिए जनताले, तर अहिले मात्तिनु भयो भन्ने आरोप छ नि, के हो खास कुरा?
मानिसहरूले जवाफ दिनु होला पहिला, त्यसपछि म दिन्छु जवाफ।
ल मान्यज्यू,
यसमा माटिएको त्यस्तो भन्ने केही पनि होइन, यो संयोगवश रूपमा चाहिँ सङ्ख्याको कुरा जोडिएको मात्र हो। कहिलेकाहीँ अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ तलमाथि हुन्छ, त्यो अब तलमाथि भएको कमजोरीहरूलाई हामीले स्वीकार्नु पनि पर्छ। प्राविधिक रूपमा हामी त्यहाँ उपस्थिति कम भएकै हो, त्यसमा हामी आत्मलिचित हुनुपर्छ, हुनु हुँदैन थियो। अब यसमा हामी एकदम चिन्तित छौँ।
के भयो मान्यज्यू, किन उपस्थिति? हिजो त टेलिभिजनबाट तपाईँले दिनुभयो, खै त सङ्ख्या हजुर भन्नुभयो, आफै छोडेर हिँड्नुभयो।
त्यही नै मैले छोडेर हिँडेको छैन।
मैले छोडेर हिँडेको छैन। एउटा कुरा के भने यो हाटा भन्ने चाहिँ हाजिर गरेर टाप ठोक्ने भन्छ क्या, सदनमा यो प्रयोग हुन्छ बढी जसो, हाटा भन्छ क्या, त्यो हाजिर गरेर टाप ठोक्ने त्यो प्रवृत्ति सत्तापक्षमा प्रतिपक्षमा सबैमा देखियो। यो चाहिँ दुःखको कुरा। फेरि एउटा चिज के हुन्छ भने कहिलेकाहीँ काम नपर्ने होइन, काम परेर निस्किनुपर्छ। निस्किने भन्ने कुरा जस्तो जति नै मैले अहिले आदर्श गफ गरे पनि कहिलेकाहीँ सदनमा बस्दा बस्दै म पनि बिचमा निस्केर हिँडेको छु। तर कतिपटक भन्ने कुरा हो, टोटल संसद बैठक बस्दै गर्दा म कतिपटक हिँडेँ भन्ने कुरा चाहिँ हेरिनुपर्छ। तर हरेक पटक चाहिँ कुर्सी खाली हुँदै गर्दाखेरि त सबैले म भनेर हेर्नुपर्ने भयो कि आफूतिर हेर्नुपर्ने बेला हो। त्यस कारणले म पनि उपस्थित भइनँ कि म पनि उपस्थित भइनँ कि भनेर हेर्नुपर्छ। यो चाहिँ सबैले स्वीकार्नुपर्छ। यसमा सत्तापक्ष प्रतिपक्ष सबैको कुर्सी खाली देखिन्छ। त्यस कारण यसपटक जे भयो यो बहुत ठुलो गलत हो। किनभने हामीले त झन् रासपा बढी जिम्मेवार यसमा हुनुपर्ने कारण किन पनि छ भने विधेयकहरू पास गर्ने कुरा, कानुन बनाउने कुराहरूमा सबैभन्दा बढी जिम्मेवार हामी हुनुपर्नेछ। प्रतिपक्षलाई त के छ र, उहाँहरूलाई त विधेयक दर्ता नभइदिए हुन्थ्यो, कानुन बनाउन नपाए हुन्थ्यो, असफल भन्न पाए हुन्थ्यो, यो अधिवेशनसम्ममा कानुन एउटा पनि विधेयक दर्ता भएन भनेर भन्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई छ। तर हामीलाई त त्यो चिज छैन नि त। हामीलाई त विधेयकमाथि छलफल गरौँ, कानुनहरू बनोस् भन्ने उडुटी छ। त्यो पुरा हुनको लागि सदनमा बस्नै पर्छ। हामीलाई जनताले पठाएको त्यसैको लागि हो। हरेक दिन सदनमा बसे बापत 2000 रुपियाँ राज्यले दिएको त्यसैको लागि हो। त्यो बापत सेवा सुविधा अरू दिएका पनि त्यसैका लागि हुन्। होला अमेरिका भारतका तुलनामा सांसदले पाउने रकम सानो भनेर भनिएला, तर देशअनुसारको कुरा ठुलो रकम हो। त्यो सबै कुरा जनताले आफ्नो मानो कटाएर कर कटाएर दिएको कुरो, त्यसमा हामी सबैजना सचेत चाहिँ हुनैपर्छ।
भने के के गल्ती भइएको, अलिअलि आत्तिने अलिअलि मात्तिने चाहिँ भएकै हो, स्वीकार गर्नुहुन्छ।
मात्तिने र आत्तिने भन्दा पनि आत्तिने त के कुरामा आत्तिनु छ र, मात्तिने कुरा चाहिँ तपाईँले भने जस्तो केही हदसम्म हुनसक्छ, यसै चलिहाल्छ नि, म नभएर के हुन्छ र भने जस्तो क्या। यो अकबर र बिरबलको कथा जस्तो दुधको पोखरीमा अकबरले सबजनालाई चाहिँ पोखरीमा दुध हाल्नु अनि मात्रै खडेरीमा पानी पर्छ भनेका थिए अरे। अनि त्यो मध्येको एकजना मान्छेले चाहिँ लगेर म चाहिँ पानी हाल्छु, यत्रो दुध हाल्दा के हुन्छ र भनेर भनेर उसले पानी हाल्यो।
मैले हाल्दा त के हुन्छ र,
तर भोलिपल्ट हेर्दा पोखरीमा दुध थिएन, पानी मात्रै थियो अरे क्या।
सबैले पानी हालेछ।
पानी किनभने सबैले पानी हाले, त्यो म म भन्ने चाहिँ धेरै भयो क्या। त्यस्तै हुन्छ यो सदनमा पनि अनुपस्थित चाहिँ आज म नहुँदा के हुन्छ र भन्दाखेरि चाहिँ त्यो म म भन्दा धेरैजना हामी बनिसकेको हुन्छ। त्यही भयो यसपटक। तर यो पाठ हो।
हस् हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
किशोर श्रेष्ठको विषयमा के?
तथा सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले केही दिन अगाडि मात्रै उहाँसँग मैले यहीँको जग्गाको यही विषयमा उहाँसँग म भेटघाट गर्नका लागि मन्त्रालयमा गएको थिएँ। उहाँले भन्नुभएको थियो एउटा शब्द यहाँहरूलाई पनि म सुनाउन चाहन्छु, मेरो कार्यकालमा सोबासी भन्ने शब्दलाई म सकेसम्म शब्दकोशमा मात्रै सीमित राख्न चाहन्छु भनेर उहाँले भन्नुभएको थियो र त्यसको सुरुवात आज भक्तपुरबाट पनि स्ववासीहरूको सन्दर्भमा देखिएको छ। कामना गरौँ चाँडै नै भक्तपुर, विशेष गरी मध्यपुरमा अलिकति धेरै मात्रामा स्ववासीहरूको सङ्ख्या बढी भएकाले गर्दाखेरि यहाँ यो समस्या समाधान हुँदै गर्दा यो स्ववासी भन्ने शब्द चाहिँ अब शब्दकोशमा मात्रै सीमित होस् र सबैजनाले पाउनुपर्ने लाल पूर्जा पाउनुहोस् र चाँडै पाउनुहोस्। यो सुरुवात हो, यो पछिल्लो समयको सुरुवात, यसभन्दा अगाडि पनि भएका छन्, फेरि विगतमा भएनन् भनेर म भन्ने पक्षमा छैन। अहिले यो पछिल्लो समय भएको छ र मन्त्रीज्यूले पनि जुन चासो, जुन उत्साहका साथ अहिले झापादेखि बर्दिया, चितवन हुँदै अहिले काठमाडौँसम्म आइपुग्दा भक्तपुरबाट हामीले आज सम्भवतः यो पछिल्लो समयको सबैभन्दा धेरै सङ्ख्यामा वितरण गरिँदै गरेको यो पहिलो हो, यो पछिल्लो समयको। त्यस कारणले गर्दाखेरि म सामान्य प्रशासन मन्त्रीको प्रतिभा रावलजीको तर्फबाट पनि यहाँहरूलाई बधाई दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्री बालेन शाहको तर्फबाट पनि म यहाँहरूलाई बधाई दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई बधाई छ। यहाँहरूले आज लाल पूर्जा पाउँदै हुनुहुन्छ। अब विशेष गरी कतिपय अवस्थामा अस्ति सामान्य भूमि व्यवस्था मन्त्रीले सदनमा एउटा कुरा भन्नुभएको थियो, हामी जग्गाको काम, लाल पूर्जाको काम छिटो छिटो सक्न चाहन्छौँ, तर कतिपय स्थानमा स्थानीय तहको असहयोगका कारणले गर्दा हामीले काम गर्न सकेनौँ भन्ने उहाँको गुनासो हामीले सुनेका थियौँ। तर भक्तपुरको सन्दर्भ, विशेष गरी मध्यपुर ठिमीको सन्दर्भमा त्यो रहेन, किनभने यहाँ विशेष गरी दुई तहको सरकार, केन्द्र र स्थानीय तह दुवैले आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका सबैजनाले निर्वाह गरेका कारणले गर्दा आज यो सम्भव भएको हो। सबभन्दा पहिलो कुरा, त हामी कुनै पनि कुरा सफलता पाउनु छ, देश विकास गर्नु छ भने तीन तहको सरकार छ। तीन तहको सरकारले जिम्मेवार ढङ्गले आफ्नो काम गर्ने हो भने समस्या काहीँ पनि हुँदैन भन्ने कुराको उदाहरण यहाँ हो। त्यसकारणले आज जुन किसिमको यो लामो समयदेखि रोकिएको काम सफलतापूर्वक सम्पन्न हुने दिशातर्फ अगाडि बढेको छ, अरू वडाहरूमा पनि यसरी नै चाँडै अगाडि बढ्नेछ र हामी एकअर्काको सहयात्री सहयोगी भएर यो काम गर्नेछौँ। र विशेष गरी सरकारले देशभरिकै सोवासीहरूको समस्या, सुकुम्बासी समस्यालाई ध्यानमा राखेर विभिन्न ऐन कानुन परिवर्तनदेखि लिएर जुन तवरले सहज हुन्छ र जस्तो भूमिहीनले भूमि पाउने कुरा बनाउनु पर्ने हुन्छ, त्यो बनाउनका लागि सरकार हरदम तयार छ। यसपटक विशेष गरी हिउँदे अधिवेशनमा धेरै कानुनहरू पनि परिवर्तन हुँदैछन्, हामी विधेयकहरू सदनमा प्रस्तुत हुँदैछन्, त्यसमा पनि हामी छलफलमा भाग लिनेछौँ। र भूमिका सन्दर्भमा सोवासीका आफ्ना समस्या छन्, सुकुम्बासीका आफ्ना समस्या छन्, त्यसै गरी अन्य विभिन्न अन्य समस्याहरू पनि धेरै किसिमका समस्याहरू छन्, त्यसलाई एकमुष्ट रूपमा समाधान खोज्नुपर्नेछ। र भक्तपुरमा हेर्ने हो भनेदेखि त अझ पछिल्लो समय सार्वजनिक जग्गा अतिक्रमणका समस्याहरू पनि त्यति नै मात्रामा बढ्दै गएका छन्। सार्वजनिक जग्गा अतिक्रमणलाई रोक्नुपर्ने पनि हाम्रो त्यत्तिकै दायित्व छ। यो सबै कुरा पनि हामी स्थानीय तह र केन्द्र सबै मिलेर यसको समस्याको समाधान खोज्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि म धेरै कुरा भन्दिनँ। आज विशेष गरी नापी प्रमुख हाम्रो पाण्डे सरले जुन भूमिका निर्वाह गर्नुभयो यो छोटो समयमा, उहाँलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। र उहाँले एउटा छोटो समयमा उदाहरणीय काम गरेर प्रस्तुत पनि हुनुभएको छ, देखाउनु भएको छ। यति ठुलो सङ्ख्यामा आज सोवासीलाई लाल पूर्जा बाँड्ने अवस्था बन्यो। अद्यावधिकका लागि त्यसै गरी अब मालपोतले गर्नुपर्नेछ। हामीसँग अर्जुन राई सर यहीँ हुनुहुन्छ, उहाँसँग पनि हामीले यसभन्दा अगाडि पनि सिडिओ कार्यालयमा, त्योभन्दा अगाडि पनि उहाँसँग व्यक्तिगत रूपमा छुट्टा छुट्टै पनि म बसिसकेको छु र चाँडै यो अद्यावधिकमा पनि उहाँहरूले साथ दिनुहुनेछ र काम सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यो सबै टिमवर्क हो, एकजनाले मात्रै गरेर सबै कुरा सम्भव हुँदैन। एकजनाले गरेको काम उत्कृष्ट पनि हुनसक्छ, निकृष्ट पनि हुनसक्छ, तर समूहले गरेको काम निकृष्ट चाहिँ हुँदैन, कि उत्कृष्ट हुन्छ कि राम्रो हुन्छ। त्यस कारणले यो समूहले गरेको काम हो। त्यस कारणले all for one, one for all भन्छौँ कि हामी, व्यक्ति सबैका लागि, सबै व्यक्तिका लागि। यति हामीले महसुस गऱ्यौँ भने हामीले गर्न नसक्ने काम केही पनि छैन। यो आज सुरुवात भएको छ। यहाँहरू सबैलाई फेरि पनि बधाई दिँदै म भूमि व्यवस्था मन्त्रीको तर्फबाट पनि यहाँहरूलाई बधाई दिँदै म बिदा लिन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यो सहयोग सद्भावका लागि पनि यहाँहरू सबैप्रति आभार प्रकट गर्दछु। यहाँ कसैको हार भएको छैन, कसैको जित भएको छैन। जित भएको छ भने जसले भूमि पाउनु, लाल पूर्जा पाउनु पर्ने थियो उहाँहरूको जित भएको छ। हार यहाँ कसैको भएको छैन, सबैको जित भएको छ। हस्, धेरै धेरै धन्यवाद।
सभाध्यक्षज्यू, कार्यक्रमका अतिथिज्यूहरू, क्रमशः प्रतिनिधि सभाका मान्य रुकेश सञ्जीवज्यू, मान्य हाम्रो राजिव खत्रीज्यू, यसै गरी अन्य प्रतिनिधि सभा सबै मान्यज्यूहरूको मलाई नाम पनि ठ्याक्कै अब आइडेन्टिफाई पनि भएको छैन, सबै मान्यज्यूहरूलाई मैले एकमुष्ट सम्बोधन गरेँ। त्यसै गरी मध्यपुर ठिमी नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, यस वडाका वडा अध्यक्षज्यू, यसै गरी मालपो नापी कार्यालयका प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत यस कार्यक्रममा मञ्चमा आसीन रहनुभएका हाम्रा मालपोत कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तपुर वार्ड नम्बर 8 बोडे निवासी सम्पूर्ण जनसमुदायहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो धेरै अब लामो म कुरा राख्न चाहन्न। सर्वप्रथम त लामो समयदेखि बस्नुभएको, आफ्नै भूमिमा बसेर पनि आफ्नो पूर्जा प्राप्त नगर्नुभएको र सबै यो आजको कार्यक्रममा उपस्थित भएका अतिथिज्यू, जनताको पनि एउटा दल बल प्रेसर भयो, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, मान्यज्यूहरूको जुन पहलमा यहाँहरूले आज लाल पूर्जा प्राप्त गर्नुभएको छ। आफ्नो सम्पत्ति त थियो, तर सम्पत्तिको राइट्स उपभोग गर्ने चाहिँ प्रमाण आज आफ्नो हातमा पाउनुभएको छ। यो सम्पूर्ण लाल पूर्जा प्राप्त गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु र उहाँहरूको यो अथक प्रयासमा साथ दिनुहुने जनप्रतिनिधिज्यूहरू, मान्य सांसदज्यूहरू, यसै गरी कर्मचारी साथीहरूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीले स्थानीय नागरिकको समस्याहरू वर्षौँदेखि गिजोलिएका यो समस्या थियो हैन, त्यही भूमिमा बसेको छ, लामो समय भयो बसेको, हातमा पूर्जा छैन, आफ्नो सन्तानको लागि कतै विदेश पठाउनु पर्यो कहीँ राखौँ भने छैन, ब्याङ्कमा राखौँ भने पनि छैन, न राम्रो घर बनाऊँ भने पनि नक्सा आफूसँग पूर्जा छैन। यो समस्या हामीले झेलिरहेको थियौँ। त्यो झेलिएको समस्याबाट हामीले आज एक फड्को मार्ने अवसर प्राप्त गरेका छौँ। यसको लागि पनि यहाँहरूलाई म बधाई भन्न चाहन्छु। र यिनै समस्याहरू छन् हामीसँग अहिले पछिल्लो समयमा जिल्ला भूमि समस्या समाधान समिति पनि क्रियाशील छ र हामीले मध्यपुर ठिमी सबैभन्दा बढी यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको सङ्ख्या हेर्दाखेरि चारवटा नगरपालिकामा सबैभन्दा बढी यही मध्यपुर ठिमीमै देखेको छ। र बिचमा यो मनोहराको बस्तीबाट केही साथीहरू विस्थापित हुनुभएको छ। त्यो विस्थापित भएको साथीहरूलाई पनि कसरी उहाँहरूलाई भूमिहीनहरूलाई कसरी हामी पूर्जा दिन पाइन्छ भनेर हामीहरू सक्रिय भएका छौँ। एक किसिमको वडा कार्यालयबाट यकिन पनि भइसकेको छ। हामीले हिजो मात्र भक्तपुर नगरपालिकासँग सम्झौता हुन बाँकी थियो। भक्तपुर नगरपालिकासँग पनि हाम्रो भूमि के अरे केन्द्रीय भूमि समस्या समाधान समितिको अध्यक्षसँग सम्झौता भइसकेको छ र लगभग हामीले एक किसिमको भक्तपुर नगरपालिका बाहेक तीनवटा नगरपालिकाहरूको भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको यकिन गरिसकेका छौँ र अव्यवस्थित बसोबासीहरूको पनि लगत टेन्टेटिभ लगतहरू हामीले लिइसकेका छौँ। हामीलाई अपेक्षा छ नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको टाइम फ्रेम, दिएको निर्देशनअनुसार हामी त्यो अगाडि बढ्न चाहिँ सफल हुनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र एक किसिमको सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको जनताको प्रतिनिधि निकाय वडा कार्यालय नै हो। वडा स्तरबाट पहिचान नभइकन, वडा कार्यालयबाट यकिन नभइकन को भूमिहीन हो को भूमिहीन हो होइन भन्न सक्ने अवस्था छैन। त्यसमा हामी सबै लागेका छौँ। र अहिले फर्स्ट फेजमा हेर्दाखेरि चाँगुनारायण नगरपालिका र चाँगुनारायण नगरपालिकाको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको चाहिँ एक स्टेपको भेरिफाई भएर भूमि प्रशासन विभागले उहाँहरूको चाहिँ नाममा अरू उहाँहरूको परिवारको नाममा जग्गा जमिन छ कि छैन भनेर यकिन गर्ने काम भइरहेको छ। त्यो सिद्धिएर आउने बित्तिकै ती हाम्रा भूमिहीनहरूको पनि हामीले लाल पूर्जा वितरण गर्ने काममा क्रियाशील हुनेछौँ र चाँडोभन्दा चाँडो उहाँहरूलाई लाल पूर्जा दिन सफल हुनेछौँ भन्ने मैले यहाँहरूलाई आश्वस्त पनि पार्न चाहन्छु। र यसका लागि हामी सबैको जुन समन्वय सहकार्य भयो यसको लागि सबैप्रति आभार व्यक्त गर्दै मलाई पनि यहाँ आमन्त्रण गरेर यहाँहरूसँग साक्षात्कार हुने अवसर दिनुभयो। यसको लागि सम्पूर्ण जनप्रतिनिधिहरू, मान्यज्यूहरू लगायत यहाँ वडा नम्बर 8 को वडा अध्यक्षज्यू लगायत यहाँहरूको सम्पूर्ण नागरिक समुदायलाई म हृदयदेखि धन्यवाद दिँदै आफ्नो भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। अब म कार्यक्रमको समापनसहित आफ्नो मन्तव्यका लागि यस कार्यक्रमका सभाध्यक्ष श्री पूर्णप्रसाद पाण्डे सरलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सुवासी जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू श्रीमान्य सङ्घीय संसदज्यू र त्यसमा आसीन अन्य प्रतिनिधि सभाका संसद मान्य सदस्यज्यूहरू, मध्यपुर ठिमी नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू र वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जनता र यहाँ जग्गा धनी प्रमाण पूर्जा पाउने दिदीबहिनीहरू र नापी कार्यालयका सम्पूर्ण परिवार र यहाँ उपस्थित पत्रकार बन्धु सम्पूर्णमा मेरो नमस्कार छ। अब यो जग्गा स्ववासी जग्गा धनी प्रमाण पूर्जा कार्यक्रम पहिलेदेखि नै चलि नै रहेको थियो र म आएर यसलाई अलिकति अगाडि बढाउँ र यसलाई गरौँ भन्ने मात्रै पहल भएको। योभन्दा अगाडिका जनप्रतिनिधि, बहालवाला जनप्रतिनिधि लगायत सम्पूर्ण योभन्दा अगाडिका हाम्रा कार्यालय प्रमुख, मेरो विभाग सम्पूर्णको यसमा योगदान छ र विशेष गरी अहिले मेरो नापी टोलीमा रहनुभएका साथीभाइहरूको यसमा विशेष छ। त्यसैमा पनि अहिले मेयर साहबले यसलाई जसरी पनि सक्नुपर्छ, यो उ गर्नै पर्छ जसरी पनि भन्ने अहिले आएर अहिलेको तत्कालीन सरकारको पनि प्राथमिकता परेको हुँदा यसलाई हामीले एकदमै पहल कदमी गरी सम्पूर्णको सहयोगबाट यो आज वितरण गर्न हामी सफल भएका छौँ। यसमा सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहुने सम्पूर्णमा म मेरो कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र पछिल्लो चरणमा हाम्रो यहाँ प्रमुख जिल्ला अधिकारीज्यू आउनु भएको छ, उहाँको एकदमै यो जग्गासँग यस्ता कुराहरूलाई एकदम चासो दिएर हामीलाई टाइम टाइममा बोलाएर यस्ता गर्नुपर्छ, यस्तो काम अगाडि बढाउनु भन्नुभयो पटपट मार्गदर्शन भइरहेको हुन्छ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र यो यहाँहरूले जुन पूर्जा पाउनु भएको छ यसमा अब यहाँहरूलाई के कन्फ्युज नहोस् भने हाम्रो कानुनी के छ प्रावधान भने यो पूर्जा वितरण भएको 60 दिन भन्ने म्याद हुन्छ। त्यो 60 दिनमा यहाँहरूको नाम, थर, क्षेत्रफल केही सुधार गर्ने टाइम हुन्छ, त्यो भित्र हामीले सकिसकेपछि फेरि हामी अद्यावधिका लागि मालपोत कार्यालयमा पठाउने हाम्रो कानुनी प्रावधान छ। यदि कानुन संशोधन भयो भने हामी यसलाई अझै पनि अगाडि बढाउन सक्छौँ। 60 दिनको सट्टा 30 दिन पनि राख्नलाई हाम्रो यो ऐन संशोधन हुनुपर्छ। ऐन संशोधन नभइकन यो छिटै हस्तान्तरण गर्न हामीले पाउँदैनौँ। कानुनी प्रक्रिया पुरा गरेर मात्रै हामीले हस्तान्तरण गर्छौँ। त्यो लगायतका अब यो म आएदेखि हाम्रो यो सिद्धिकाली मन्दिरको पनि मेयर साहबको एकदम पहल र अरू जनप्रतिनिधिको पनि पहलले गर्दा त्यो पनि हामी काम लगभग सक्ने चरणमा छौँ। वडा नम्बर 11 को जुन हामी पूर्जा हस्तान्तरण भइसकेको अद्यावधिका लागि अब हामी भदौ 1-2 गते हामी सूचना निकाल्दैछौँ मालपोत भूमि प्रशासन कार्यालयले लगायत यी कामहरू हामी गरि नै रहेका छौँ। र यो पूर्जा यहाँहरूले जुन पाउनुभयो, यो पूर्जा पाउनुहुने सम्पूर्ण जग्गा धनीहरूलाई म नापी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। केही यहाँ त्रुटि हुनसक्छ, त्यो त्रुटिको लागि यहाँहरू सच्याउने हामीले 60 दिन म्याद राख्छौँ। त्यो 60 दिन म्याद कटिसकेपछि हामी मालपोतमा हस्तान्तरण गर्छौँ र अनि अद्यावधि हुन सुरु हुन्छ। यो मैले प्रतिबद्धता जाहेर गर्दै र यो सानो समय छोटो समय होइन वडा अध्यक्षज्यूले एकदमै छोटो समय यस्तो राम्रो म्यानेज गरिदिनु भएकोमा वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रा साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र मेयर साहबको पनि व्यस्तता छ, मैले धेरै भनिनँ। अब यो हाम्रो सामूहिक रूपमा भएको काममा सबैको पहलले सबै काम राम्रो हुन्छ। यहाँहरूको केही हतार हतारमा अलि राम्रो व्यवस्थापन मञ्च पनि व्यवस्थापन गर्न सकिएन, किनभने टाइम थोरै थियो, त्यसका लागि म क्षमा प्रार्थी छु। र यो सम्पूर्ण केही त्रुटि भयो भने यहाँहरूले मलाई क्षमा याचना गर्नु, क्षमा दिनुहुनेछ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। सामूहिक फोटो।
ए हस्, म यो प्रिन्ट पछि चेन्ज गर्दो रहेछ यसलाई यसरी दुईवटामा पाना गरौँ कि मेल गरिदिउँ कि के हो? मेल पखिसो है, दुइटै पाना लिनु त पखिसो। यहीँबाट खिच्नु भयो त्यो ठिक छ, छोडिदिनुहोस्, फोटो यहाँ गरिसक्यो त, खिचिसक्यो त।
ल ल, हामी पनि सर आउनु, सरलाई पनि यसो ल भयो।
तल्लोको लिनु बोल्ने बोले त अब